धन्यवाद।
तपाईँ घोडाघोडी नगरपालिका वडा नम्बर 6 को पूर्व वडा अध्यक्ष, त्यसैगरी अहिले प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीको युवा नेता हैन?
हजुर हजुर हजुर
काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै बाहिर भाषण गर्दाखेरि समाजसेवाको कुरा गर्ने हैन, आदर्शको कुरा गर्ने, भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने, तर भित्रभित्रै सेटिङ गरेर सार्वजनिक जग्गा बेच्दै हिँड्ने, के हो यो खास?
हजुर। तपाईँ पनि यस्तो चिटिङ भाषा नबोल्नु न। प्रथम त चिटिङ भाषा बोल्न मिल्छ भने
त हिजो युवाहरूले भने त तपाईँको नामै लिएर यस वडाको पूर्व वडा अध्यक्षको मिलोमतोमा,
तपाईँ पत्रकारमा एकैचोटि म तपाईँलाई भन्छु, तपाईँ पनि एउटा युवा पत्रकार हो। सर्वप्रथम त तपाईँलाई मेरो क्वेसन के छ भने, जसले घर बसाइदिन्छ, जसले हिजो तपाईँको चाहिँ एउटा नागरिकै नभएको मान्छेलाई नागरिक बनाइदिन्छ, त्यसलाई तपाईँको राहत उपलब्ध गराउँछ, त्यसको तपाईँको राज्यले पाउने सबै सुविधा सम्पन्न गर्नका लागि रात दिन लाग्ने मान्छेलाई यस्तो तरिकाले तपाईँ चिटिङ तरिकाले बोल्ने?
तर हावा नचली पात हल्लिँदैन भन्छन् नि। तपाईँको मिलोमतो संलग्नता जग्गा बिक्री वितरणमा नभएको भए उहाँहरूले किन आरोप लगाउनु भयो?
तपाईँलाई अहिले म तपाईँलाई के भन्छु, एकैचोटि म तपाईँलाई के भन्छु भने, फिल्मी स्टाइलमा पानी पार्ने सिस्टम होइन यो, बुझ्नुभयो कि नै? त्यसरी पात हल्लाएर हल्लिँदैन, प्रकृतिले हल्लाएको पात नै हल्लिने हो के। यहाँ कसैले तपाईँको चाहिँ कसैलाई आक्षेप लगाएर तपाईँको चाहिँ यो कसैलाई गिराउनका लागि यस्तो किसिमको तपाईँको चाहिँ अफवाह फैलाइदिने, समाजलाई भडाइदिने, तपाईँको चाहिँ गाउँघरलाई, तपाईँको चाहिँ गाउँघरको मान्छेलाई विघटन गरिदिने।
त्यसो भए हिजो जुन युवाहरूले यहाँको प्रहरीमा एउटा भेला गरे, उहाँहरू समाज भडुवा हो तपाईँको भनाइअनुसार?
हजुर, एकैचोटि मेरो भन्नु प्रमाणले बताउने हो, प्रमाणले मान्छेलाई झुटो साबित गर्ने हो। तर अहिले तपाईँको हातमा प्रमाण छ, हेर्नुहोस्, त्यो प्रमाण छ, यसमा आफै बोल्छ, यसमा संलग्न व्यक्तिहरूलाई चिनजान गर्न पाए कि पाएन ती युवाहरूले?
जग्गा बिक्री वितरण भएको तस्बिर आफै बोल्छ यो कुरा।
तिनलाई हो किन्ने बेच्नेलाई आयो त प्रमाण हिजो तपाईँको देखायो, आज विनोद वि.क यहाँ उपस्थित भयो, यो प्रमाण यहाँनिर चाहिन्छ भन्यौँ, प्रमाण आयो, संलग्न व्यक्तिहरू त्यसमा छन्, तिनलाई चाहिँ कारबाही हुनुपर्ने नि।
हिजो बोलायो त किन्ने बेच्ने दुइटैलाई।
अन्यथा तपाईँको चाहिँ कोही एकैचोटि म भन्छु, अडियो रेकर्डलाई कानुनी आधार मानिन्छ?
अनि तपाईँको
तपाईँले देख्नु भएको छ कहीँ? नेपालको कानुनले अडियो
नै बेच्ने व्यक्तिले गोप्य हिसाबमा तपाईँको नाम लिएको छ अरे के?
एकैचोटि गोप्य हिसाबमा ल्याओस्, प्रत्यक्ष हिसाबमा ल्याओस्, तपाईँको चाहिँ यो प्रमाणले भन्छ कसको नाम कसले के भन्छ। मसँग पनि हो, तपाईँ प्रमाणका कुरा गर्नुहुन्छ, म पनि शेरबहादुर सुनारजीले कसैको संलग्न नभएको प्रमाण मसँग पनि छ। ल, यी भिडियो छ मसँग, त्यो 3 मिनट 4 सेकेन्डको भिडियो छ।
अडियो छ तपाईँसँग पनि, शेरबहादुर सुनारले बोलेको,
ल, कसैको संलग्नता छैन भनेर तपाईँको चाहिँ शेरबहादुर यो त्यस्ता हावा कुरा गफको पछाडि लाग्ने, तपाईँ चाहिँ मान्छेलाई बदनाम गराइदिने।
शेरबहादुर सुनारले बोलेको कुरा।
एउटा चाहिँ अहिले म तपाईँलाई यस्तो थ्रेट साथ किन भन्दैछु भने, हिजो तपाईँ चाहिँ कसले मलाई चाहिँ यो ठाउँमा मेरो चरित्रमाथि हत्या गर्ने काम गर्यो, मेरो शरीरमा लाग्यो, आगो लाग्यो, तपाईँ यहाँबाट घर नपुग्न पाउँदै मैले तपाईँलाई सम्पर्क गरेँ कि गरेन? किन गरेँ मैले? के कारणले गर्दा गरेँ? यो ठाउँ बनाउनका लागि गाउँ बनाउने मान्छेमाथि जुन किसिमको आक्षेप लगायो त्यसको प्रत्युत्तर दिनका लागि मैले तपाईँलाई तुरुन्त सम्पर्कमा ल्याएँ। यसलाई भन्नुहुन्छ तपाईँ चाहिँ कस्तो तरिकाले बोल्दै हुनुहुन्छ?
उहाँहरूले भन्नुभएको छ तपाईँले अनि गोप्य गोप्य भेला किन्ने र बेच्नेलाई जङ्गलको बिचमा बोलाउने गर्नुभएको थियो अरे, उहाँहरूले भन्नुभएको छ है हिजो।
अरे एकैचोटि म त जङ्गलको एकैचोटि म भन्छु तपाईँलाई, त्यो जङ्गलको बिचमा को मान्छेले हो त्यो प्रथम एकैचोटि तेरी खाना तपाईँको चाहिँ यहाँ कसले के गरिरहेछ, कसले के गरिरहेछ, ग्रुपिङमा तपाईँको चाहिँ गरिरहेको हुन्छन्, हामीलाई कसैका कुराहरू केही थाहा छैन।
हिजो तपाईँलाई पनि बोलाइएको थियो अरे त्यहाँ प्रहरीमा भेला हुँदाखेरि।
तर कुराकानी यथार्थ के हो भने युवा हो, युवा समाज परिवर्तन गर्नका लागि हो, युवा समाज बनाउनका लागि हो, युवाले तपाईँको चाहिँ चाह्यो भने जे पनि गर्नका लागि हो। म पनि युवा हो,
उहाँहरूले भन्नुभएको छ हामी जेएनजी युवा हो।
म युवा होइन? ओहो, हामी के युवा हो त? हामी जेनवाई हो, यति त हो। जेनजी युवा मात्रै थिए र त्यहाँ जेनवाई पनि थिए, जेन एक्स पनि थिए। यहाँको बालबालिका, बच्चा, बुढो जस्तो पनि होस्, समाज परिवर्तन भएको देख्न चाहन्छ। कोही जेनजीले मात्रै देख्न चाहन्न, कोही जेनवाईले मात्रै देख्न चाहन्न, यहाँको अहिलेको वयोवृद्धले पनि देख्न चाहन्छ। हिजो यो ठाउँमा एउटा बुढो मान्छेले चप्पल नहालेर हिँड्दा यति लामो लामो काँडा थियो, त्यो काँडालाई पन्छ्याउँदै यो समाज आज यहाँसम्म पुगेको छ। उहाँले परिवर्तन नगर्नका लागि यहाँको बुढोपाको, यहाँको बाल बच्चा, महिलाहरू, यहाँको तपाईँको चाहिँ युवा शक्तिहरू हिजोदेखि सङ्घर्ष गर्दै आएको हो नि।
तर तपाईँले यो भनिरहँदा तपाईँ पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ, एउटा यो वडाको अभिभावक भइसकेको मान्छे होइन?
हजुर हजुर,
तर उहाँहरूले यहाँको भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार जुन यो जग्गा बिक्री प्रकरणमा पनि होइन जुन गलत भयो, यसको विरोध गर्दाखेरि तपाईँले उहाँहरूलाई यिनीहरू भनेको हावा हुन्, यिनीहरूको कुरा नसुन्नु, यिनीहरू समाज भडुवा हुन् भनेर उहाँहरूलाई बदनामित गर्दै हिँड्नु भएको छ अरे के तपाईँले।
हजुर हजुर हजुर, होइन मैले यसो त्यस्तो यस्तो यस्तो होइन, त्यो कुराहरू होइन। मैले आजसम्म के भनेको छु भने त्यो सामाजिक सञ्जालमा प्रथम
अनि हामी युवाहरूको उहाँले हावा भन्दै हिँड्ने, बदनाम गर्दै हिँड्ने, हामी यो वडाको विकास चाहने,
एकैचोटि म भन्छु तपाईँलाई, अब तपाईँको हातमा प्रमाण छ, यो प्रमाण किनबेच भएको प्रमाण हो। यो तथ्य प्रमाणका आधारमा बोल्दा युवाले भोलि बिहान ठिक गरे हुन् भन्ने खालको चाहिँ हुनसक्छ। तर उहाँहरूले प्रमाण छैन, बिना प्रमाणका आधारमा नबोल युवाहरू, त्यसरी हाम्रो समाज बन्दैन भन्दा मैले हावा दिए उहाँलाई, त्यो त होइन नि। आज तपाईँको चाहिँ के हो भने यहाँ कुनै पनि काम गर्दा हाम्रो समाज, नेपाली समाज कस्तो छ भने कागले कान चुडेर लग्यो भनेर कागो पछाडि दौड्ने हाम्रो समाज छ, तर कान मुसार्ने समाज छैन क्या।
हल्लै हल्लाको संसार छ।
हल्लामै तपाईँको चाहिँ विश्वास पनि गरिहाल्ने, हल्ला हल्लामा तपाईँको चाहिँ जे पनि गरिहाल्ने, यस्तो समाज भएको हुँदा मेरो आफ्नो बुझाइमा के हो भने हामी सचेत अहिले युवा हो, हामी पढे लेखेका पनि छौँ, हामीले नपढ्न जान्ने अवस्था पनि छैन, हामी सबै जानेका छौँ भने हामीले प्रमाणका आधारमा अगाडि बढ्दा समाज परिवर्तन पक्कै हुन्छ, दोषीले कारबाही खान्छ भन्न खोजे हो मैले क्या। त्यो कसैलाई आरोप लगाउन खोजे होइन, कसै युवा भनेको यो त्यस्तो तपाईँ त्यस्तो तर्क नगरिदिनुहोस्। यसले तपाईँको चाहिँ राम्रो युवालाई पनि नराम्रो युवालाई पनि मैले कसैलाई भन्नु, तर जो युवा छ, जो सचेत युवाले युवाको भूमिकामा हो प्रमाणको आधारमा भन्न पायो, बिना आधारमा भन्न पाएन क्या, प्रमाणको आधारमा भन्न पायो त्यसलाई मान।
गलतलाई गलत त भन्न पायो नि त उहाँहरूले। उहाँहरूको टिमै रहेछ रविन्द्र जनाला लगायत धेरैको।
रविन्द्र जनाला होस्, ऊ पनि युवा, उसले पनि प्रमाणको आधारमा बोल्नु पर्यो।
म विदेश भए पनि भ्रष्टाचारको विरोध गर्छु भन्नुभएको छ उहाँले।
एकैचोटि यहाँ तपाईँको यहाँ बसेको नागरिकले यो भ्रष्टाचार गर भनेर भन्छ यहाँको नागरिकले? कसैले भन्छ ल तपाईँ यहाँ बुढा पाखा छन्, यहाँ महिला दिदीबहिनीहरू छन्, यहाँ युवाहरू छन्, कसले भन्छ यहाँ बसेको नेपालमा बसेको नागरिकले तपाईँ भ्रष्टाचार गर भन्छ? ल भन्नुहोस् त।
तर उहाँहरूले भन्नुभएको छ हामी कुनै हालतमा छोड्दैनौँ विनोद विकलाई, कानुनी कटघरामा उभ्याउँछौँ।
अरे न तेरि यार, मलाई एउटा कुराकानी के छ भने प्रमाण होस्, संलग्न होस्, म एउटा पूर्व अध्यक्ष भइसकेको मान्छे, म चाहिँ यो ठाउँको विरोधी हो, भ्रष्टाचारी हो भने मैले जेलमा जानुपर्छ, म रोकिन चाहन्न हजुर।
उहाँहरूले भन्नुभएको छ विनोद विकहरूले आज त एउटा सामुदायिक वनको 10 धुर जग्गा बेचे मिलोमतोमा, भोलि वडा कार्यालय बेच्देलान्, भोलि स्कुलै बेच्देलान्, भोलि सामुदायिक वनै बेच्देलान्, अनि हामी चुप लागेर बस्ने उहाँहरूले हिजो भन्नुभएको छ के।
ओहो एकैचोटि म तपाईँलाई भन्छु, हिजो माध्यमिक तहको विद्यालय थिएन, माध्यमिक तहको विद्यालयका लागि रात दिन लाग्ने मान्छे हामी यहाँ जीवितै छौँ, बुझ्नुभयो, ठाउँ बनाउनका लागि। हिजो यो ठाउँमा काठै काठका कलबटहरू, काठै काठका पुलहरू थिए, आजलाई तिनलाई चाहिँ पक्की पुलमा हिँड्ने बनाउने पनि हामी हो। यो ठाउँमा हिजो सुखडको प्रहरी 6 नम्बरमा आउनलाई धनगढीबाट सुखडमा आउने समय लाग्थ्यो भने सुखडको प्रहरीलाई 6 नम्बरमा आउँदा धनगढीबाट सुखड आउने समय बराबर लाग्थ्यो भने आज शान्ति सुरक्षा हाम्रै पालामा तपाईँको चाहिँ स्थापित भएको हो, बुझ्नुभयो। हामी विकास विरोधी हो, यो समाजलाई पर धकेल्ने मान्छे हो, त्यस्तो किसिमको भाष्य नगरिदिनु न पत्रकारज्यू, हजुरले त्यसो नगरिदिनुहोस्। कुरा के हो भने यथार्थमा जाउँ। यहाँको बुढोपाको पनि त्यही चाहन्छ, यहाँको महिलाहरू पनि त्यही चाहन्छ, यहाँको युवाहरू पनि त्यही चाहन्छ। समाज परिवर्तन सबलाई चाहिन्छ, तर समाज परिवर्तन गर्दाखेरिमा हामीले ध्यान दिनुपर्ने विभिन्न कुराहरू हुन्छन्, जुन कुरालाई तपाईँको चाहिँ हामीले समाजलाई हामीले प्रमाणसहित प्रमाणित हुने गरिकन हामीले समाजलाई परिवर्तन गर्न आवश्यक छ भन्ने मेरो तर्क हो क्या। अब त्यो भित्रमा तपाईँको चाहिँ यहाँ नाना थरीको कसै मान्छेले के भन्दैला, कसै मान्छेले के भन्दैला। अघि हजुरले भन्नुभयो, अघिको धेरै मान्छेलाई तपाईँ चाहिँ समाज दुई कित्तामा हो, समाज दुई कित्तामा होइन। यो जनताले साँचो र सत्य चाहेको, सत्य जनता यो चाहिँ साँचो सत्य र सत्य नै हुन्छ।
सत्य सत्य नै हुन्छ होइन, हत्केलालाई सूर्यलाई हत्केलाले छेक्न सकिँदैन,
त्यो भएर जन छेक्न सक्दैन। यो जनता दुई कित्तामा हुँदैन, यो जनता एकै कित्तामा हुन्छ, सत्यको पक्षमा हुन्छ।
सत्यको पक्षमा हुन्छ।
युवा पनि सत्यको पक्षमा छ। हामी अघि हजुरले, म पनि युवा, हामी सबै युवाहरू पनि सत्यको पक्षमा हो, परिवर्तनको पक्षमा हो। यो ठाउँ तपाईँ चाहिँ यो गाउँ उठाउने पक्षमा हो।
यसलाई पछाडि धकेल्ने पक्षमा आएको हुन्छ।
त्यसो भए तपाईँको चरित्र हत्या गर्ने कुरा भयो त उहाँहरूबाट।
अब तपाईँले इन्टरभ्यू लिने मान्छे हो, तपाईँलाई थाहा होला के के भनिरहेको छन्, त्यो त मलाई थाहा भएन, सबैभन्दा ज्यादा त हजुरलाई थाहा होला नि।
उहाँहरूले त भन्नुभयो भिडियो अडियो प्रकरणमा विभिन्न तपाईँको नामै जोडिया छ अरे के, त्यहाँ प्रमाण हामीसँग छ उहाँले भन्नुभयो।
अरे मैले हजुरलाई अघिदेखि भन्दैछु, यो प्रमाण हो, यही प्रमाणको आधारमा बोलिदिनु पर्यो उहाँहरूले। कसैले मैले तपाईँलाई बदनाम अघि त्यही शेरबहादुर सुनारले कसैको संलग्न नभएको भिडियो मसँग पनि छ, मैले तपाईँलाई देखाएँ।
कसैको बदनाम गर्नु भएन
अब ऊ मान्छेले कसैसँग सिकाएको जस्तो पनि देखिन्छ, कसैले लडाएको पनि देखिन्छ। ती कुराहरू तथ्य होइन। तथ्य भनेको यो कागजी कुरा हो, यो प्रमाण हो, यो प्रमाणले नै तथ्य प्रमाणित गर्छ।
भने तपाईँको चरित्र हत्या गर्न खोजियो, बदनाम गरियो भने तपाईँ चुप लागेर बस्नुहुन्न।
अब यसो छ, मैले चुप लाग्ने होइन, यो सत्यताले चुप लाग्न मिल्दैन।
कानुनी
मैले चुप लाग्ने होइन, सत्यताले चुप लाग्न मिल्दैन। यो सत्यतालाई कसैले ढाकछेप पनि गर्न मिल्दैन, मेरो भनाइ हो।
तपाईँको जानी जानी चरित्र हत्या गरियो भने तपाईँ कानुनी प्रक्रियामा जानुहुन्छ,
यो कुराहरू अहिले म भन्दिनँ। अहिले तपाईँको चाहिँ प्रथम त उहाँहरूले चाहिँ प्रमाण छ भने उहाँहरूले चाहिँ प्रमाणित गरिदिनु पर्यो, मैले जेलमा जानुपर्छ, मेरो भनाइ हो।
प्रमाण दिनु पर्यो, प्रमाण देखाउनु पर्यो होइन?
उहाँहरूले चाहिँ प्रमाणित गरिदिनु पर्यो, उहाँले कहाँ पठाउने मैले त्यो ठाउँमा जानु तत्पर हुनुपर्छ। मैले किन डराउने, के कारणले गर्दा डराउने? खाएको छ भने त मैले खाएकै आधारमा जाने हो नि।
भने यो जग्गा बिक्री प्रकरणमा तपाईँले 1 रुपियाँ खानु भएको छैन,
अरे जग्गा जसलाई मैले अघि पनि तपाईँलाई तर्क गरेँ पत्रकारज्यू, मैले चाहिँ उसलाई चाहिँ हिजो एउटा नागरिक थिएन, नागरिक बनाइयो, नागरिक बनाएपछि त्यसको व्यवस्थापन गर्यो, सबै सरकारी सुविधाहरू सम्पन्न गर्ने मान्छे।
बसाउनु भयो शेरबहादुर सुनारलाई, तपाईँले गुण लगाउनु भयो, आज अब्जस पाउनुभयो
अब त्यो अब्जस पाएँ कि नपाएँ त्यो जनताले भनिरहेको छ, मैले भनिरहेको छैन। जनताले उहाँले आफैले भनिदिनु भने उहाँको संलग्न हुँदैन भन्ने कुराहरू, किन भन्दा मैले त्यो जस लगाएको कारणले गर्दा यत्रो जनता यहाँ उपस्थित भएको।
तपाईँको पक्षमा,
यो पक्षमा होइन, सत्यको पक्षमा, मेरो लागि होइन, सत्यको लागि हो, सहीको लागि हो।
तपाईँको लागि। भनेपछि कि उहाँहरूले प्रमाण दिनु पर्यो, पुष्टि गर्नु पर्यो, होइन भने यही मिडियामा माफी माग्नु पर्यो,
अब मैले अघि यसो छ, तपाईँको चाहिँ चरित्र हत्या कसैको पनि गर्न पाइँदैन, होइन?
प्रमाण बिना, आधार बिना, तथ्य बिना।
आधार तथ्य बिना कसैले पनि कसैको चरित्र हत्या गर्न पाइँदैन। त्यो कुराहरू सही हुँदैन, समाजले पनि स्वीकार्दैन, जनताले पनि स्वीकार गर्दैन। यो प्रमाण, यो तपाईँ चाहिँ सत्यताले पनि स्वीकार गर्दैन भन्ने हो क्या।
अनि तपाईँ जस्तो एउटा सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, उहाँहरूले भ्रष्टाचार व्यथितिको विरोध गरिरहँदा उहाँहरूसँग सहकार्य गर्नुको सट्टा किन टकराव लिइराख्नु भएको छ?
हजुर, म कहाँ टकराव लिइरहेको छु भने कहिले मैले टकराव लिइरहेको हो?
त्यो देखियो त,
कहाँ देख्नुभयो तपाईँले टकराव लिइरहेको छ भनेर?
उहाँहरूको भनाइ त्यही छ।
मैले कहाँ देख्नुभयो तपाईँले? तपाईँ उहाँ आफै बोलिराख्नु भएको छ, आफै त्यसलाई चाहिँ उ गरिराख्नु छ, म त त्यो ठाउँमा कुनै बोलेकै छैन।
अब यहाँ केही गर्छौँ होइन, भ्रष्टाचारको विरोध गर्ने युवाहरूलाई तपाईँले सहयोग गर्ने हो नि त उहाँहरूलाई।
मैले पनि सहयोग गर्दैन।
तपाईँ त यहाँको अभिभावक भइसकेको, वडा अध्यक्ष भइसकेको मान्छे,
एकैचोटि म चाहिँ उहाँहरूलाई चाहिँ असहयोग गर्नका लागि कहाँनिर लागे प्रथम क्वेसन, सहकार्य गर्नका लागि पनि कहाँनिर म बाधक भएँ। उहाँहरू एउटा सामाजिक सञ्जाल चलाउनु भयो, त्यो भित्रमा मैले उहाँहरूलाई बारम्बार दिने कोचिङ एउटै थियो, प्रमाण बिना नबोल भाइहरू, प्रमाण बिना बोल्नु हुँदैन। तपाईँ परिवर्तन चाहने शक्ति हो, परिवर्तन चाहनुहुन्छ भने प्रमाण बिना नबोल्नुहोस्, त्यो राम्रो हुँदैन। हामी प्रमाणित गरौँ, प्रमाणितका आधारमा अगाडि बढौँ भनेको हो मैले। अब त्यसलाई चाहिँ तपाईँ कुन अर्थमा बुझ्नुहुन्छ त्यो तपाईँको विचार कुरा
अहिले त त्यो ग्रुपबाट तपाईँ त आउट भइसक्नुभयो नि त उहाँहरूको ग्रुपबाट।
हो। मलाई आउट गराइया हो र मलाई त्यो थाहा छैन।
उहाँहरूसँगै हुनुहुन्छ तपाईँ अहिले पनि,
अब मलाई त्यो थाहा छैन भने उहाँले हजुरलाई थाहा भयो रहेछ, पहिला हजुरलाई आउँदो रहेछ त्यो कुराहरू मलाई थाहा छैन।
भने उहाँहरूसँग सहकार्य अब हुन सक्दैन तपाईँको।
किन हुँदैन सहकार्यमा? समाज बनाउनका लागि, गाउँठाउँ बनाउनका लागि सहकार्य हुँदैन भन्ने हुन्छ र भने सहकार्य गरिन्छ।
भने दुई पक्षको बिचमा अब समन्वय हुनु आवश्यक छ होइन, समाजलाई एकीकृत गर्नको लागि।
मैले अघि भने नि, हामी समाज फुटेको छैन, समाज जुटेको हो। समाज सधैँभरि परिवर्तन चाहन्छ, समाज सधैँभरि सत्यको पक्षमा लड्छ। त्यही चाहेको, त्यो उहाँहरूले चाहेको, हामीले पनि त्यही चाहेको। त्यो चाहने शक्तिहरूमा एकता हुँदैन र भने।
अब सबै एक ठाउँमा बसेर अब यो जग्गा बिक्री जुन भयो होइन, यो त तस्बिर आफै बोल्छ भने जस्तै यो कागजले नै बताइसकेको छ होइन।
हजुर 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 हजुर
शेरबहादुर सुनारले डम्बर विकलाई बेचेको देखियो होइन।
हजुर।
यो सार्वजनिक जग्गा बेच्नु त गलत भयो नि।
त्यो विषयमा एक निस्सा दिँदाखेरिमा यो 6 नम्बरको जनता तपाईँलाई म भनौँ निस्सा कस्तो हो भन्ने, निस्साको विषयमा हजुर पत्रकार आफै प्रश्न हुनुहुन्छ।
यो लिसा लिँदाखेरि पनि तपाईँको हात छ अरे।
70% 6 नम्बरको जनता ऐलानी जग्गामा छ। ऐलानी जग्गा भने के हो तपाईँलाई थाहा छ? काटफाट गरेर बनाएको जग्गालाई ऐलानी भनिन्छ होला होइन?
हजुर,
त्यो भित्रमा ऐलानी जग्गाको एकैचोटि त्यसैमा पर्ने, ऐलानीमा पर्ने एकैचोटि त्यो के हो भने एकैचोटि म तपाईँलाई भन्छु होइन, त्यो सामुदायिक वनको छेउमा सामुदायिक वनको नक्साबाट त्यो बाटो निकालेको छ, बाटो निकालेको यतातिर सामुदायिक वनको छेउको जग्गा जो यो बस्तीको लाइनमै छ।
भने शेरबहादुरको जग्गा पनि त्यसैमा पर्ने हो, ऐलानी हो? ऐलानी होइन, यो त सार्वजनिक सामुदायिक वनको जग्गा हो।
अहिले हेर्नु न, यो यतातिर क्यामेरा लगाइदिनु त, क्यामेरा महोदयज्यू, यो बस्तीको लाइनमै छ होइन।
हजुर,
यो बस्तीको लाइनलाई तपाईँ चाहिँ सामुदायिक वनको जङ्गल भन्ने हो कि सामुदायिक वनको छेउको गाउँ भन्ने हो यसलाई?